धेरै प्रश्नहरूका बीचमा आज बहस र छलफलका निम्ति कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्र बहादुर शाहीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जेनजी मुभमेन्टको अगाडि पछाडितिरको अलिकति केही सुनाउनुहोस् न, तपाईँ कहाँ हुनुहुन्थ्यो? भाग्न पर्यो कि कतै भूमिगत बन्न पर्यो कि अज्ञात स्थल जान पर्यो कि सार्वजनिक आफ्ना सम्पत्तिहरूमा, निजी सम्पत्तिहरूमा कतै क्षति भयो कि?
यो आन्दोलनभन्दा अगाडि म विदेश भ्रमण चाहिँ थिएँ, बाहिर थिएँ। ठ्याक्क म साँझबाट आइपुगेँ, भोलि बिहानैबाट आन्दोलन चाहिँ सुरु भयो।
भनेपछि तपाईँ 22 गते साँझ पुग्नुभयो, 23 गते आन्दोलन भयो।
अब सरकारले सामाजिक सञ्जाल चाहिँ बन्द गरेको कुरा म विदेश हुँदाखेरिमा नै थाहा चाहिँ थियो। र अब यसले अलिकति भयावह स्थिति सिर्जना चाहिँ गर्छ सरकारका लागि, होइन, ठुलो मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ सिर्जना चाहिँ भयो। सरकारले त्यो गल्ती गर्यो भन्ने कुराको चाहिँ महसुस मलाई भएको चाहिँ थियो। किनकि अब एउटा त हरेक राजनीतिक दलहरूप्रति जनताहरूको अलि अविश्वास चाहिँ बढ्दै गएको, किनकि जनताले खोजेको भनेको तीव्र विकास चाहिँ हो, पूर्वाधार विकास, आर्थिक समृद्धि हो, सुशासन चाहिँ हो। यो विषयमा जनताले त्यति सन्तुष्टि एकदम लिने ठाउँहरू चाहिँ थिएन। अलिकति अब पार्टीहरूका केही नेगेटिभ अब गतिविधिहरू, जीवनशैली, कार्यशैली, काम गर्ने तौर तरिकाहरू, यो सबै कारणले गर्दाखेरि अब जनताहरूमा अलिकति पार्टी र पार्टीका नेताहरू भन्ने बित्तिकै अलिक वितृष्णा चाहिँ पैदा हुने अवस्था चाहिँ सिर्जना भएकै थियो। अर्को चरम भ्रष्टाचार चाहिँ थियो। त्यसपछि अहिले सरकारले गरेका कामहरू चाहिँ थिए, यसबाट जनताहरू दिन प्रतिदिन चाहिँ असन्तुष्टिहरू बढ्दै गइरहेको चाहिँ थियो र यो कुनै न कुनै बेला चाहिँ विस्फोटन चाहिँ हुने पक्कै चाहिँ थियो भने अर्को नेपालको भूराजनीति चाहिँ हो, यो भूराजनीति प्रभाव पनि पर्नेवाला चाहिँ थियो, परिरहेको चाहिँ थियो भने यही स्थितिमा एउटा राम्रो यिनीहरूको इस्यु चाहिँ मुद्दा चाहिँ बन्यो सामाजिक सञ्जाल, होइन। यो कुरालाई सरकारले अलिकति राम्रोसँग अध्ययन गर्न जरुरी चाहिँ थियो, गरेन र यो घटना चाहिँ घट्यो। र त्यसपछि त्यो दिन म दिनभरि सिंहदरबार चाहिँ थिएँ र त्यसपछि म 23 गते आन्दोलनको दिनमा त्यसपछि अनि बानेश्वरमा यो भयो है भन्ने कुरा सुनिसकिसकेपछि बानेश्वर र त्यसपछि यता माइतीघर बिचको यो सडकमा अलिकति तनावग्रस्त अवस्था चाहिँ रहिसकेपछि म सिंहदरबारबाट यहीँ आएको चाहिँ थिएँ।
23 गते।
यही आन्दोलनको के भइरहेछ भन्ने कुराका बारेमा युनिफर्म लगाएका विद्यार्थीहरू अब नारा लगाइरहेको चाहिँ थिए, साइडमा चाहिँ थिए।
ए
अलिकति उच्छिङ्गल, अलि अराजक किसिमको चाहिँ गतिविधि सिर्जना गर्ने, अब ठुला मोटरसाइकलहरूमा तपाईँको ठुलो जत्था चाहिँ तपाईँको आवत जावत यताउति कराउने, चिच्याउने, अलि ढुङ्गामुढा गर्ने टाइपको चाहिँ गतिविधि भइरहेको चाहिँ थियो। त्यसपछि अब अचानक चाहिँ गोली चल्यो, चलेपछि धेरैजना मान्छेहरू चाहिँ फेरि घाइते भए, मृत्यु भए।
तपाईँलाई त सुरक्षा त दिनु परेन आफै।
होइन म थिइनँ। त्यसपछि अनि म हस्पिटल, बिरामीहरू धेरै हस्पिटल पुगेका चाहिँ थिए। त्यसपछि सिभिलमा पनि गएँ, टर्मा पनि म चाहिँ एकचोटि चाहिँ पुगेँ। पुगिसकेँ, त्यो दिनको अवस्था त्यस्तै चाहिँ रह्यो, सामान्य नै रह्यो। त्यसपछि भोलिपल्ट बिहानै फेरि म हस्पिटलमा मेरो चाहिँ थियो चेकअपका लागि, म हस्पिटलमा चाहिँ उपचार गरिरहेको चाहिँ थिएँ, चेकअप भइरहेको चाहिँ थियो। त्यसपछि अनि सूचना चाहिँ त्यहाँ आयो, ठाउँ ठाउँमा चाहिँ तोडफोड भयो, आगजनी भयो। त्यसपछि अब बानेश्वर पनि अब जलिसक्यो, अब बिएसएससी भवन पनि, त्यसपछि अब सिंहदरबार पनि, दरबार पनि जल्यो, होइन। अब अदालत भन्ने अब त्यस्तो किसिमको चाहिँ अब घटना चाहिँ सुन्यो।
ठिक छ। अब तपाईँ
त्यसो भएर नजिकबाट हेर्न पाइयो र अब म माथि त्यस्तो असुरक्षा भन्ने कुरा चाहिँ भएन।
माओवादीको कमान्डरका रूपमा वा भनौँ त्यो त्यतिखेरको चाहिँ विद्रोहको एउटा कुनै जिम्मेवारीका रूपमा पनि तपाईँले काम गर्ने अवसर पाउनु भएको थियो। त्यो बेला 10 वर्षे सशस्त्र द्वन्द्वका बेला तपाईँका केही भिडियोहरू अहिले पनि हामी हेर्न पाउँछौँ। त्यो बेलाका त्यो आन्दोलन र 62-63को जनआन्दोलन र यो मुभमेन्टलाई जोड्दाखेरि चाहिँ नेपालको इतिहासमा यो भयानक थियो जेनजी यो विद्रोह।
अब भयानक क्षतिको हिसाबले चाहिँ भयानक नै हामीले भन्नुपर्दछ, किनकि अब यति ठुलो चाहिँ तपाईँको सामाजिक अब यो सम्पत्तिको क्षति चाहिँ भएको चाहिँ थिएन, होइन। धेरै संरचनाहरू चाहिँ अब जले, ध्वस्त भए, कैयौँ पुरातात्विक संरचनाहरू चाहिँ ध्वस्त भयो, होइन। धेरै चाहिँ तपाईँको मानवीय अब क्षति पनि भयो, धेरैको ज्यान पनि गयो, धेरै घाइतेहरू पनि भए, धेरै सम्पत्ति अब सार्वजनिक र निजी सम्पत्तिहरू पनि अब जल्यो, नष्ट भयो। यसको हिसाबले हेर्दाखेरि यो ठुलो भयानकै हो यो, होइन। अलिक ठुलो अपूरणीय क्षतिकै रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ।
तर यहाँभन्दा पहिला भएका आन्दोलनहरू राणा विरोधी आन्दोलन हुन् या पञ्चायतका विरुद्धको चाहिँ आन्दोलन चाहिँ होस् या चाहिँ जनआन्दोलन चाहिँ होस्, यो या जनयुद्ध चाहिँ होस्, यी आन्दोलनहरू ती युद्धहरू एउटा विचार राजनीतिबाट गाइडेड चाहिँ थिए, कमान्ड कन्ट्रोल चाहिँ थियो होइन। आन्दोलनलाई कतिसम्म चाहिँ उत्कर्षमा चाहिँ पुगाउने भन्ने कुराको बारेमा सबै कुराको प्रिप्लानसहित मापनसहित त्यसपछि तपाईँको चाहिँ आन्दोलन चाहिँ भएका चाहिँ थिए। अनि अहिलेको यो आन्दोलन भनेको कमान्डविहीन, विचारविहीन, राजनीतिविहीन होइन, अब विभिन्न किसिमको मान्छेका आफ्नै स्वार्थ छन्, आफ्नै सोच छन् होइन, त्यो भावनाले यो अराजकता चाहिँ भयो।
आक्रोश, वितृष्णा, अराजकता,
त्यसो भावनाले यो अहिलेको विध्वंसात्मक चाहिँ भयो यो होइन। यो आन्दोलन कुनै न कुनै बेला हुने नै थियो, किनकि परिस्थिति त्यस्तो बन्दै थियो, विस्फोटन त हुने होला नै थियो।
सामाजिक सञ्जालमा वितृष्णा पोखिन्थ्यो, त्यही बन्द भइसके पछाडि भौतिक रूपमा आक्रमण सुरु भयो।
हो, आज या भोलि हो आज या भोलि कुनै न कुनै बेला यो विस्फोटन हुन्थ्यो नै फेरि त्यो भावनाले अब अहिले यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर लिने कुराहरूमा केही समस्याहरू चाहिँ रहेर अलिक अराजकतामा चाहिँ गयो र विभिन्न प्रकारका घुसपेटियाहरू चाहिँ त्यसपछि अब आफ्नो बदलाभाव लिनका लागि भित्र चाहिँ छिरे र कोही व्यक्तिसँग रिसेबी चाहिँ थियो, व्यक्तिलाई चाहिँ तपाईँको आक्रमण अलि टार्गेट चाहिँ बनाएर उसको सम्पत्ति जलाउने, सकेसम्म उसमाथि पनि भौतिक आक्रमण गर्ने किसिमका चाहिँ तपाईँको जुन गतिविधि चाहिँ भए, यी अब त्यति अब राम्रो चाहिँ गतिविधि चाहिँ होइन, यी अलि अराजक टाइपको चाहिँ हुन्।
अब यो आन्दोलनको उपज, यो जेनजी विद्रोहको उपजका पछाडि नेपालका सबै राजनैतिक दलहरू, नेपालका विद्यमान राजनैतिक दलहरू र त्यहाँ भएका पात्रहरूको निकै ठुलो भूमिका रह्यो होइन यो आउनका लागि, यस्तो यो विस्फोट हुनका लागि। सचिएनन् दलहरू, सुध्रिएनन् दलहरू, सुध्रिएनन् नेताहरू आज कतिको आत्मालोचना गर्न चाहनुहुन्छ?
मैले धेरै पटक संसदभित्र पनि बोलेको चाहिँ, रोस्टममा उभिएर मैले बोलेको चाहिँ छु र मैले सुरुमै बङ्गलादेशमा भएको युवाहरूको विद्रोह लगतै मैले बोलेको चाहिँ छु कि बङ्गलादेशमा जहिले पनि नेपालमा हामीले प्राकृतिक मौसम पनि तपाईँको चाहिँ बङ्गलादेशमा सुरु भएको मनसुन चाहिँ नेपालमा आइपुग्छ, नेपालमा धेरै ठुलो प्रभाव चाहिँ पार्छ भने यो अब पोलिटिकल मनसुन फेरि सुरु भयो है।
हो,
हो, यो हो यो बङ्गलादेशबाट पोलिटिकल तपाईँको मनसुन सुरु भएको चाहिँ छ, यसको असर तुरुन्तै नेपालमा पार्नेवाला चाहिँ छ होइन त।
नेपालबाट बगेर गएको पानीले चाहिँ बङ्गलादेशको तोरी फुल्छ।
यसका लागि हामी सबै राजनीतिक दलहरू बढी जिम्मेवार र जवाबदेही चाहिँ हुनु पर्यो। त्यो चुनौतीको सामना हामी नेपालका सबै राजनीतिक दलहरू जति हामी संसदमा चाहिँ छौँ अहिले, जनताले जनप्रतिनिधिको हिसाबले चाहिँ पठाएका चाहिँ छन् भने हामीले अलिकति सिरियसली सोच्नु पर्यो यसका बारेमा होइन, सोच्नु पर्यो र अहिलेको जनताको जनआकाङ्क्षा के हो, आकाङ्क्षा अनुसार चाहिँ हामीले जानु पर्यो, आकाङ्क्षा चाहिँ हामीले पुरा गर्नु पर्यो। यसका लागि के हो भनेर जनताले खोजेन पूर्वाधार विकास चाहिँ हो भने अब नेपालको हामीले भन्यौँ जसरी हामीले संविधान हामी सबै नेपालका राजनीतिक पार्टीहरूले ठुलो विचार विमर्श गरेर चाहिँ हामीले संविधान चाहिँ हामीले पारित गऱ्यौँ। त्यसरी नै अब हामीले यो देशको समग्र विकासको एउटा रोडम्याप तयार चाहिँ पारौँ, त्यो एउटा गुरुयोजना हामी तयार पारौँ, अझै यसलाई 3D मा हामीले देखाउँ, जनतालाई प्रत्येक चोक चोकमा 3D मा राखौँ, हाम्रा सडकहरू यस्ता हुनेछन्, पुल यस्तो हुने चाहिँ छ होइन, हाम्रो समग्र यहाँ चाहिँ गाउँ, हाम्रो चाहिँ गाउँ यस्तो किसिमको चाहिँ हाम्रो यस्तो मोडल चाहिँ हामीले एकीकृत बस्तीहरू चाहिँ हामीले बसाल्ने चाहिँ छौँ, हाम्रो औद्योगिक क्षेत्र यो हुनेछ, एजुकेसन सेक्टर यो हुनेछन् भन्ने कुराको एउटा साइन मोडल हामीले जनतालाई चाहिँ प्रस्तुत चाहिँ हामीले गरौँ। त्यसपछि हामीले अर्को भनेको गरिबीको कुरा चाहिँ हो, आर्थिक उत्पादनका कुराहरू छन्, आर्थिक समृद्धिको कुरा हामीले उठाएका छौँ। यसका लागि नेपालमा सम्भावित हाम्रा क्षेत्रहरू यी हुन् है, उत्पादनका क्षेत्रहरू यी हुन्, हामीले यहाँ लगानी गर्ने हो। यो लगानी गऱ्यो भनेपछि यति हजार चाहिँ युवाहरूलाई हामीले देशमै चाहिँ हामीले रोजगारी सिर्जना चाहिँ गर्न सक्छौँ र पुँजी वृद्धि चाहिँ हुन्छ र देश धनी बन्छ, जनता धनी बन्छन्। यो पनि हामीले खाका जनतालाई प्रस्तुत चाहिँ हामीले गरौँ। त्यसपछि जुन प्रकारको चरम भ्रष्टाचार भइरहेको चाहिँ छ अहिले यो देशमा, यसले गर्दा जनताहरू पुरै बढी आक्रोशित उत्तेजित चाहिँ छन्। हामीले तिरेको कर अनुत्पादक क्षेत्रमा प्रयोग भइरहेको चाहिँ छ, करप्सनमा प्रयोग भइरहेको चाहिँ छ। यसको नियन्त्रण नगर्ने सीमित मान्छेहरूको पकडमा चाहिँ पुँजी चाहिँ भयो, राज्यको सम्पत्ति भयो, दोहन गरे भन्ने पर्याय। यसका बारेमा सुशासन सम्बन्धी पनि हामीले नयाँ एउटा यो हो है, सुशासन सम्बन्धी एउटा नयाँ प्रोग्राम, नयाँ योजना यो, यसरी हामीले कन्ट्रोल गर्छौँ। विगतमा गरिएका करप्सनहरू जो चाहिँ छन् त्यसलाई हामीले अवसुनुपर्छ, हामीले गर्छौँ, एकपछि अर्को छानबिन गरेर कानुनको दायरामा हामीले ल्याउँछौँ र थप अब करप्सन हुन नदिनका लागि हामी यस्तो प्रकारको नीति चाहिँ हामीले अपनाउँछौँ भन्ने कुराका बारेमा छलफल गरेर एउटा बनाऊँ, एउटा प्रोजेक्ट हामीले परियोजना चाहिँ हामीले बनाऊँ होइन देशको, त्यो पनि हामीले संसदबाटै हामीले पास गरौँ, हामी सबैले संसदबाटै पास, जसरी संविधान पास गरिरहेको त्यो पास गरौँ र त्यसपछि सरकार परिवर्तन हुन्छन्, सरकार परिवर्तन हुन्छ, लोकतान्त्रिक सरकार परिवर्तन हुन्छ, तर हाम्रा कार्यक्रम प्रोजेक्टहरू चाहिँ परिवर्तन हामी नगरौँ भने जति सरकार परिवर्तन हुन्छन् खालि ती सरकारको हामीले मूल्याङ्कन के गर्ने, कार्य सम्पादन मूल्याङ्कन भनेको कति प्रतिशत हामीले चाहिँ काम चाहिँ गर्यो, कुन सरकारले कति प्रतिशत काम चाहिँ सम्पन्न गर्न सक्यो भन्ने कुराको बरु हामी त्यो मूल्याङ्कन गरौँ।
त्यो एउटा विकासको मोडल, एउटा खाका, जनतालाई पत्याउने एउटा खाका बन्थ्यो होला त्यो, होइन?
हो यो यदि हो यदि यो हामीले संसदबाट पारित गरेर हामी कार्यान्वयनमा गएको भए जनताहरूमा आशा पलाउँथ्यो, जनताहरूमा नयाँ उत्साह चाहिँ पैदा हुन्थ्यो। त्यसपछि नेपालका राजनीतिक दलहरूले यो देशमा केही न केही गर्छन् है, अब अहिलेको विश्वका पुँजीवादी मुलुकसँग चाहिँ प्रतिस्पर्धा चाहिँ गर्न सक्छ अब हाम्रो देशले भन्ने कुराको चाहिँ हुन्थ्यो भने त्यो भएन, त्यो हो त्यो भएन।
अब त चेत खुल्यो, अब चेत खुल्यो, खुल्यो होला अब चेत दलहरूमा खुलेको त देखिँदैन,
अब खुल्नु पर्छ, खुल्नु पर्छ। यदि खुलेन भने तपाईँको चाहिँ पतन हुन्छन् फेरि।
खुलेको देखिँदैन अझै पनि।
सुन्नु न, त्यो त हामीले भोलि के हुन्छ, व्यवहारमा के हुन्छ भन्ने कुरा। त्यसो भएनले हामीले के भन्दाखेरि अर्को समस्या हाम्रो कहाँ हुनुहुन्छ भने, जस्तै कि हामीले अहिले भन्छन्, धेरैले मलाई चाहिँ भन्छ इन्टरभ्यू लिँदाखेरिमा तपाईँको इन्टरभ्यू अलिकति जेन्युन टाइपको चाहिँ भयो होइन त, अलिकति एग्रेसिभ चाहिँ तपाईँ चाहिँ इन्टरभ्यू दिनु पर्यो भन्ने कुरा सधैँ पत्रकारले मलाई भन्ने विषय त्यही थियो। र म के भन्थेँ भन्दाखेरिमा किन दिने मैले भन्थेँ कि होइन भाइरलका लागि, मलाई भाइरल बन्नु नै छैन मैले भने, पटक भनौँ भाइरल बन्नु नै छैन मैले भने। त्यसो भएनाले भयो के भन्नुहुन्छ भने अहिले हामीले भन्छौँ कि अहिले जेन्जीहरू अराजक भए भनेर भन्यौँ हामीले। जेन्जीभन्दा बढी अराजक त हाम्रा राजनीतिक चाहिँ हामी नेता कार्यकर्ता छौँ त, किनकि संसदमा हामीले बोल्दाखेरिमा अराजक ढङ्गले बोले होइनौँ, असंवैधानिक शब्दहरू प्रयोग गरेका छौँ, असंवैधानिक शब्दहरू चाहिँ हामीले प्रयोग गरेका, गैर कानुनी शब्द हो प्रयोग गरेका छौँ भने एकले अर्कालाई खालि नाङ्गो ढङ्गले गाली गलोच गर्ने काम बाहेक यो देशको समग्र विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका बारेमा चाहिँ आफ्नो खाका प्रस्तुत कसले गर्यो नि त?
संसदभित्र बोल्नै नहुने शब्दहरू, संसदभित्र गर्नै नहुने कामहरू पनि भए, उपलब्धि त खासै देखिएन।
संसद भनेको त बौद्धिक व्यक्तित्वहरूको चाहिँ बहस गर्ने थलो हो नि, एकाडेमिक थलो हो नि।
हो
त्यो त बौद्धिकताको चाहिँ बहस हुनु पर्यो भने हाम्रो संसदमा बौद्धिकताको बहस कहिले भयो?
हो। त्यो संसद त कस्तो भयो भने एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई कटाक्ष गर्ने, भित्तामा पुर्याउने,
हो, बौद्धिकताको बहस चाहिँ भयो, बौद्धिकताको बहस भयो। विकासका मोडलहरूका बारेमा हामीले कहिले चाहिँ बहस गऱ्यौँ? अहिलेको हामी जलवायु परिवर्तनका बारेमा हामीले कहिले संसदमा बहस हामीले गऱ्यौँ? यसका पार्ने असरका बारेमा हामीले कहिले बहस हामीले गऱ्यौँ भने विश्वका हरेक देशका विकासका मोडलहरूका बारेमा चाहिँ हामीले कहिले बहस गर्ने गरेनौँ। खालि एकले अर्कालाई नाङ्गो ढङ्गले गाली गर्ने बाहेक हो, पुरै एकले अर्काले पागल भनेको छ, पागलखानामा लिएर भर्ना गर्नु पर्यो भनेर भनेको चाहिँ, उपचार गर्नु पर्यो भनेर भनेको चाहिँ छ।
सराप्या छ, सराप्या छ।
त्यो भनेको यो ढङ्गबाट हामी जब गयौँ नि भने एउटा
अहिलेको निष्कर्ष भनेको जेन्जी भन्दा पनि अराजक संसद बनेको थियो, सांसद बनेका थिए, दलका नेता बनेका थिए, स्वीकार्नुपर्छ त्यो कुरा।
अराजक हो संसद बनेको हो, यसैको परिणाम चाहिँ हो यो। यसैको नत्र भने किन संसद टार्गेट चाहिँ बन्यो? अहिलेको जेन्जीको टार्गेट चाहिँ संसद भवन किन बन्यो, सांसदहरू किन बने भन्दाखेरिमा त उनीहरूले सांसदको हैसियतमाथि प्रश्न उठाएका हुन्, सांसदहरूको क्षमतामाथि प्रश्न उठाएका हुन्, बौद्धिकतामा प्रश्न उठाएका हुन्।
कतिपयहरूमा विज्ञतामा पनि प्रश्न उठ्यो, उसको अध्ययनमा प्रश्न उठ्यो, पढाइमा प्रश्न उठ्यो, राम्रोसँग नेपाली बोल्न नजान्ने व्यक्तिहरू चाहिँ सदन संसदमा पुगे,
हो, छैन छैन, सब हो, सबभन्दा बढी जसले गाली गर्न सक्यो नि, अर्कोलाई सबभन्दा बढी चाहिँ गाली जसले गर्न सक्यो उही बढी चर्चामा चाहिँ आयो।
चर्चामा आयो।
त्यसैलाई चाहिँ युट्युबरहरूले चाहिँ बढी हाइलाइट चाहिँ गरे भने आखिर त्यसले के एजुकेसन दियो, युथलाई के एजुकेसन दियो अहिलेको जेन्जीले भन्दा त्यही दियो। अब गाली गर्नुपर्ने, थर्काउनु पर्ने, ठिक पार्नुपर्ने, गोद्नुपर्ने, पिट्नुपर्ने सबै भइसक्यो। त्यो प्रकारको चाहिँ चेतना निर्माण गरेर अहिले पनि जस्तै म चाहिँ भर्खरै भारत भ्रमणमा चाहिँ म गएँ। भारत भ्रमणमा जाँदाखेरिमा अहिलेको प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री सङ्ग्रहालय चाहिँ बनाउनु भएको रहेछ। उहाँले महात्मा गान्धीदेखि अहिलेसम्मका सबै चाहिँ भारतका प्रधानमन्त्रीहरूको भारतका लागि चाहिँ खेलेको सकारात्मक भूमिकाका बारेमा सबै उहाँको चाहिँ भूमिकाको बारेमा चाहिँ तपाईँको त्यो सङ्ग्रहालयमा राखिएको चाहिँ छ। कतिपय चाहिँ तपाईँ भिडियो डकुमेन्ट्री चाहिँ तपाईँको त्यहाँ देखाउने काम भएको चाहिँ छ, कतिपय फोटोहरू चाहिँ तपाईँको राखिएको चाहिँ छ, प्रदर्शन गरिएको छ, यी कामहरू गरेको कामको फोटोहरू भने कतिपय लेखिएको छ उहाँहरूको भूमिकाको बारेमा। भने भारतका प्रायः सबै चाहिँ तपाईँ अल इन्डियाका तपाईँको चाहिँ विद्यार्थीहरूलाई अनिवार्य त्यो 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 सङ्ग्रहालय भ्रमण गराउने हो, क्याम्पसका विद्यार्थी त्यहाँ भर्ना गराउने, त्यहाँ चाहिँ भ्रमण गराउने, अवलोकन गराउने।
म्युजियममा लगिन्छ अवलोकन।
त्यसपछि तपाईँको आम पब्लिकलाई पनि अवलोकन चाहिँ अनिवार्य गराउने भयो भनेपछि हाम्रो भारतका लागि, हाम्रो हिन्दुस्तानमा बनाउनका लागि भने हाम्रा चाहिँ लिडरहरूको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रह्यो भनेर अल चाहिँ तपाईँ युथलाई पोजिटिभ तपाईँको एजुकेसन दिने, त्यो प्रकारको वातावरण भयो भने अब नेपालको हकमा हामीले के गर्नु जस्तै
तर अहिले नेपालको हकमा, चाहिँ अहिले भएका राजनीतिक दल, त्यसको नेतृत्व, तिनै प्रधानमन्त्रीको हविगत चाहिँ यो आन्दोलनले कहाँ पुर्यायो?
हो, त्यही भएर अब हामीले खालि के सिकायौँ हाम्रो जेनेरेसनलाई, हाम्रो चाहिँ नेपाली समाजलाई भन्नुहुन्छ भने खालि गाली गर्न मात्रै सिकायौँ। जस्तै मान्नुहोस्, यदि चाहिँ पृथ्वीनारायण शाह नजन्मिएको भए, नभएको भए नेपाल एकीकरण चाहिँ हुन्थ्यो?
सम्भव थिएन होला।
अहिले हामी पृथ्वीनारायण शाहलाई कतिले मान्छौँ? हामीले मान्दैनौँ। ऊ भनेको सामन्त भन्छौँ कि भाइ, सामन्त हो, निरङ्कुश भन्छ।
हिजो माओवादीले नै मानेन नि, शालिगै तोडफोड गर्यो नि।
सुन्नु, अब हामी मान्छौँ भनौँ न, हामी सबैले मान्छौँ भनौँ न, फेरि त्यस्तो गर्छौँ भने मान्दैनौँ भनौँ न, मान्दैन फेरि त्यो उनको पनि त भूमिका रह्यो नि, ठिक छ, उनका ठिक छ, नेगेटिभ पक्षहरू छन्, हरेक व्यक्तिभित्र चाहिँ पोजिटिभ नेगेटिभ दुइटै हुन्छ भने हो छन्, तर हामीले पोजिटिभ भूमिकालाई त कमसेकम हामीले बोलिदिनु त पऱ्यो नि, स्थापित त गरिदिनु पऱ्यो फेरि त्यो भने।
स्वीकार्नु पर्यो।
ल जस्तै मान्नु, नेपालमा तपाईँको चाहिँ अब त्यत्रो गौतम बुद्ध जन्मिएका छैनन्, सारा संसारका मान्छेले गौतम बुद्धको फिलोसफीलाई आत्मसात गरेका छन्, भगवान्को रूपमा पुज्छन्। हामीले गौतम बुद्धको नाम लिन्छौँ, लिँदैनौँ हामी फेरि त्यो। आफ्नो देशमा जन्मिएको आफ्नो नागरिक गौतम बुद्धलाई हामीले मान्दैनौँ होइन त। त्यस्तै तपाईँको राणालाई पनि अब राणाले अरू केही नगरे पनि त राणाले केही महल त बनाएका थिए नि त, त्यो त राम्रो काम गरेर महल भवन बनाइदियो हामीले कहिले भने हामी भन्दै भन्दैन फेरि। त्यसपछि पञ्चायतदेखि लिएर अहिलेसम्मका जति चाहिँ राज्यको नेतृत्व चाहिँ लिए, राजाले लिए, सबैले लिए भने अहिले जस्तै कि अब राजा महेन्द्र चाहिँ अब निर्वाह गरेको भूमिकाका बारेमा कहिले हामीले प्रशंसा गर्छौँ? उनले चाहिँ तपाईँको जुन भारतले नेपालमाथि गर्ने
तर पछिल्लो समयको राजनीतिक दल र त्यसको जत्था त के भयो भने गाली गलौजमा उत्रने, सराप्ने, उनीहरूलाई चाहिँ जति सक्दो भित्तामा पुर्याउने बाहेक अरू खालका राम्रा एक्टिभिटिजहरू हुन सकेनन्।
त्यही भएर पुर्याउँछ हो। अब यो कुरा के हामीले बुझेनौँ र के बुझाएनौँ हो बुझाएनौँ भने अर्कालाई हामीले गाली गरिरहँदा त्यो गालीको असर मलाई पनि पर्छ, त्यसको प्रभाव मलाई पनि पर्छ भन्ने कुरा हामीले एकै राखेन।
इतिहासलाई बिर्स्यौँ हामी, अस्तित्व स्वीकार्न सकेनौँ कसैको पनि।
यी सबलाई खुल्ले खुइलेर चाहिँ ठिक पार्यो भने म सर्वेसर्वा चाहिँ बन्छु होइन, सबैको राम्रो म बन्छु होइन, एकदम लोकप्रिय व्यक्ति चाहिँ म बन्छु भन्ने सोचले काम गर्यो, जसकै कारणले गर्दाखेरिमा समस्या चाहिँ भएको। त्यसैले हामीले परिस्थिति बाहिर यस्तो बन्दैछ, जनताहरू हामीप्रति सन्तुष्टि छैनन्, असन्तुष्टि छन्। अहिले पनि हामीले संसद भवनभन्दा बाहिर लोगो लगाएर छाती तपाईँको खुला गरेर हिँड्न सक्ने वातावरण चाहिँ छैन। त्यो भए यो स्थितिमा हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर मिलेर अब यो देश बनाऊ है, हामीले यो देश नबनाएपछि अरू कसले बनाउँदैन भन्ने सोच हामीले राखेनौँ। र जसले नेतृत्व लियो ऊ चाहिँ नेतृत्वले नै तपाईँको चाहिँ बढी गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्छ, त्यो चाहिँ भएन।
पछिल्लो समय तपाईँले हेर्दाखेरि तत्कालीन बेला प्रधानमन्त्रीका रूपमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसले साथ दिइरहेको थियो, आलो पालोमा प्रधानमन्त्री बन्ने कुरा थियो। असार 17 गते राति चपली हाइटमा एक किसिमको सम्झौता पनि भएको थियो, संविधान संशोधन पत्याउनका निम्ति त्यो मुद्दा पनि राखिएको थियो। यो परिस्थिति आउनका लागि सबैभन्दा बढी ठुलो भूमिका, सबैभन्दा धेरै रोल चाहिँ कसको देख्नुभयो?
अब यसमा त सबभन्दा पहिला अब स्थिति हाम्रो चाहिँ अनुकूल चाहिँ छैन, प्रतिकूल चाहिँ बाहिर बन्दै गइरहेको चाहिँ थियो, जनताको असन्तुष्टि वृद्धि हुँदै गइरहेको चाहिँ थिए भने हामीले के भन्नु त्यसलाई भन्नुहुन्छ भने प्रचण्डले अब सरकारको नेतृत्व लिँदाखेरिमा र अझै चाहिँ मलाई चाहिँ विश्वासको मत सुन, मलाई चाहिँ भोट दिनुहोस् भनेर उहाँले मत माग्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरिमा म प्रधानमन्त्री भइसकेपछि मैले गर्ने पहिलो काम भनेको सुशासन नै हो। अहिले सबभन्दा चर्को रूपमा उठेको विषय भनेको सुशासनको विषय हो। अहिले पनि यो देशमा विकास नहुनुको कारणै यही हो होइन त। भने व्यक्ति चाहिँ धनी भए, अकुत सम्पत्ति चाहिँ कमाए व्यक्तिले, जसले राज्यको चाहिँ बागडोर चाहिँ आफ्नो हातमा चाहिँ लियो र त्यसपछि जसले बिचौलियाको भूमिका निर्वाह गरे, दलालीको भूमिका निर्वाह गरे, दलाल चाहिँ बने, उनीहरूमा चाहिँ पुँजी वृद्धि भयो भने विकास चाहिँ भएन। यो पुँजी चाहिँ गाउँमा चाहिँ गएन, जनताको बिचमा गएन, यो विकास चाहिँ भएन। अब यसलाई चाहिँ कन्ट्रोल नगरिकन ल यसमा चाहिँ ब्युरोक्राट कर्मचारी कति जवाबदेही छन्, पोलिटिकल लिडरहरू कति जवाबदेही छन्, जो पर्छन् यसका बारेमा चाहिँ हामीले कडा ढङ्गबाट अब छानबिन प्रक्रिया अगाडि बढाउने, हरेक प्रोजेक्टको चाहिँ हामीले छानबिन चाहिँ अगाडि बढाउने भन्ने कुरा भइसकिसकेपछि छानबिन गर्दै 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 जाँदा त छानबिन कहाँ पुग्यो भन्नुहुन्छ भने केपी कहाँ गइपुग्यो, शेरबहादुर देउवा कहाँ गइपुग्यो भने त्यतिखेर यिनले निकालेको निष्कर्ष के हो भन्नुहुन्छ भने हामीले दुध खुवाएर पालेको सर्प चाहिँ भयो माओवादी पार्टी भन्ने त हामीले नै डस्ने भयो। अब यसले हामीले नै सिद्ध्याउने भयो। त्यो भावनालाई तत्काल चाहिँ नहटाउने हो भने, तत्काल नहटाउने हो भने अब हाम्रो भविष्य छैन, हाम्रो अस्तित्व छैन भन्ने निष्कर्षमा पुगेर नयाँ तपाईँको चाहिँ यिनीहरूको गठबन्धन बने हो, होइन त। त्यसपछि हामीले जनताको बिचमा भन्यौँ, हामीले यो काम हामी गर्दै थियौँ। त्यसपछि अब तुरुन्तै हामीले सरकारबाट बाहिरदाखेरिमा हामीले भन्यौँ कि यो काम चाहिँ हामीले गर्दै थियौँ, यति छानबिन प्रक्रिया पुरा भएको चाहिँ थियो, यतिजनालाई चाहिँ हामीले समातेर जेलमा राख्यौँ, यतिजना मान्छे समातिँदै थिए र हामीले फेरि पनि तपाईँको यो प्रक्रिया अभियान अगाडि बढाउँदै चाहिँ थियौँ, जसका कारणले गर्दाखेरिमा सरकार चाहिँ ढल्यो र हामी सरकारबाट बाहिरिनु पर्ने भयो भने अब यो देशको चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नका लागि आम चाहिँ नागरिकहरू सचेत चाहिँ नहुने हो भने अब सीमित मान्छेहरूले फेरि बाँकी बचे खोजेको राज्यको सम्पत्तिमाथि दोहन गर्ने भए, रजाइ गर्ने भए, यसमा चाहिँ सजग रहनुपर्छ भन्ने हामीले भन्यौँ। त्यसो भए हुनाले त्यसपछिका सरकारका जे जति गतिविधि भए नि, जस्तै भने अध्यादेशको कुराहरू चाहिँ गर्नुहोस्, अध्यादेश जनताका समस्यामा केन्द्रित छ, जनताको हितमा छ या कुनै सर्टेन यिनलाई जसले पालन पोषण अहिलेको सरकारले गरेको चाहिँ छ उसको उनीहरूको हितमा चाहिँ छ भन्दाखेरिमा हामीले भन्यौँ कि यो सरकार बिचौलियाले चलाएको सरकार हो, यो सरकार बिचौलियाहरूको सरकार हो, यिनीहरू काङ्ग्रेस एमालेको सरकार पनि होइन, यिनीहरूको प्रभु ती हुन्, यिनीहरू त खालि देखिने मात्रै हुन्, भए देखिने अनुहार मात्रै हो, सरकार यिनले चलाएका छैनन् भन्ने कुरा चाहिँ हामीले प्रश्न भन्यौँ, होइन। यदि सरकारले यही काम गरिरहने हो भने त्यसपछि बजेट पनि ल्यायो, बजेट कहाँ केन्द्रित भयो भन्दा बजेट पनि त्यही केन्द्रित चाहिँ भयो। जो चाहिँ तपाईँको चाहिँ अहिले बजेटका जो तपाईँको चाहिँ अब अहिले जुन दायरा चाहिँ सरकार चाहिँ ल्यायो त्यो पनि तपाईँको जनतामा का हितमा चाहिँ छैन, त्यही वर्गको हितमा चाहिँ छ। अहिले यी सबै कुरा जे जति बजेट चाहिँ बनायो यो सबै हेर्दाखेरिमा त फेरि पनि त्यही बिचौलियाकै पक्षमा त्यसकै हितका लागि चाहिँ यो बजेट चाहिँ केन्द्रित चाहिँ भयो भने त्यसपछि अब जनतामा के आयो, हामीले पनि के भन्यौँ भन्नुहुन्छ भने यो सरकार अझै चाहिँ तपाईँको लामो समय अगाडि बढिरहने हो भने देशले छिटो ठुलो क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना चाहिँ हुन्छ, किनकि जनताहरू एकपछि अर्को सरकारका विरुद्धमा चाहिँ आक्रोशित भइ आइरहेका चाहिँ छन्, उत्तेजित हुँदै आइरहेका चाहिँ छन्। भोलि यसको गम्भीर चाहिँ परिणाम चाहिँ आउँछ, यसको ठुलो क्षति चाहिँ हुन्छ भन्ने कुरा हामीले पटक पटक हामीले संसदभित्र सरकारलाई चेतावनी हामीले दियौँ।
होइन, नेकपा माओवादी केन्द्रको भूमिकालाई पनि हेर्ने हो भने तपाईँहरू पनि पटक पटक सत्ताको नजिक, सत्ताकै फेरिफेरीमा प्रत्यक्ष परोक्ष रूपमा गल्ती त तपाईँहरूको पनि निकै ठुलो रह्यो। सत्ताकै केन्द्रित बन्नुभयो तपाईँहरू, जनता केन्द्रित भन्दा पनि सत्ता निकट बन्नुभयो पटक पटक।
हामीले हो सही कुरा हो। हामीले के भन्यौँ भन्नुहुन्छ भने सरकारमा जानुपर्ने स्थिति किन सिर्जना चाहिँ भयो भन्ने प्रश्नबाट चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ। फेरि त्यो हामीले के भन्यौँ भन्नुहुन्छ भने सबभन्दा पहिला संविधान जारी गर्ने कुरा त्यति सजिलो चाहिँ थिएन। धेरै चुनौतीको बिचबाट हामीले के गर्यौँ, संविधान हामीले जारी गऱ्यौँ, संविधान जारी गऱ्यौँ। अब हामीले संविधान चाहिँ जारी गर्दाखेरिमा पनि अब हामीले फेरि युद्ध लडेर फाइट लडेर मात्रै तपाईँको चाहिँ हुँदैन, किनकि अब हामीले के भन्यो, जनताको जनादेशले स्वीकार्ने हामीले भन्यौँ नि, जनताको जनादेशले स्वीकार्ने हामीले भनिसकेका छौँ, त्यही भएर संविधान सभामा हामी गयौँ। जनताको जनादेश भनेको स्पष्ट तपाईँको बहुमत त कसैको पनि आएन, जनताले दिएन नि। यो नदिनेको पछाडि कारण के थियो भन्नुहुन्छ भने यदि स्पष्ट बहुमत एउटाको भयो भने एकलौटी निर्णय चाहिँ उसले गर्छ, होइन त। त्यो भनेको अलिकति चाहिँ बढी उसले आफ्नो मनोगत निर्णय गर्न सक्ने भयो, अलिकति उसमा फेरि पनि सर्वसत्तावादी सोच चाहिँ पैदा हुनसक्छ, फेरि निरङ्कुश चाहिँ हुनसक्छ, अनि निरङ्कुश टाइपको व्यवस्था चाहिँ बन्न सक्छ। यसका लागि सबै पक्षहरूलाई सन्तुलित चाहिँ तपाईँको बनाएर पठायो भनेपछि त्यसको व्यापक बहस हुन्छ, छलफल विचार विमर्श चाहिँ हुन्छ र एउटा साझा निष्कर्ष निक्लिन्छ। त्यो साझा निष्कर्ष निक्लियो भने त्यसपछि मात्रै तपाईँको चाहिँ त्यो राम्रो हुन्छ, देशको लागि चाहिँ त्यो राम्रो हित हुन्छ भन्ने भएकै कारणले गर्दा मिश्रित टाइपको चाहिँ तपाईँको जनादेश चाहिँ आयो र त्यसपछि व्यापक छलफल र बहस हामीले गऱ्यौँ। त्यो गर्नुपर्ने हाम्रो बाध्यता चाहिँ भयो नि त, हामीले गऱ्यौँ र त्यो जे निष्कर्ष निकाल्यो त्यो निष्कर्ष हामीले स्वीकार गरेको, हामी स्वीकार गऱ्यौँ र ठिक छ, अहिलेको सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा यही कुरालाई चाहिँ हामीले पनि स्वीकार्यौँ भने हामी संविधान स्वीकार्यौँ, हामी संविधान जारी गऱ्यौँ। त्यसपछिको समस्या भनेको संविधान कार्यान्वयनको कुरा हो। संविधान कार्यान्वयन गर्न हामी के भन्दा अस्थिरताभित्र कार्यान्वयन गर्न गाह्रो हुन्छ। नेपालको अस्थिरता सबभन्दा ठुलो समस्या हो। अब राजनीतिक अस्थिरतालाई चाहिँ हामीले स्थायित्व दिनका लागि हामीले अब के भन्दा राजनीतिक ध्रुवीकरण चाहिँ हामीले गरौँ। विचार मिल्ने राजनीतिक शक्तिहरू बिचको ध्रुवीकरण चाहिँ भयो भनेपछि त बलियो सरकार चाहिँ बन्छ। कमसेकम 5 वर्ष त टिक्छ त्यो सरकार। 5 वर्ष टिक्यो भने संविधान हो
विचार त यसरी मिल्यो कि कहिले एमालेसँग मिल्यो, कहिले कङ्ग्रेससँग मिल्यो, कहिले अर्कोसँग मिल्यो, होइन? फरक फरक ध्रुवका पार्टीहरूको सिद्धान्त मिल्यो, मिलिजुली खाउँ भन्ने खालको मात्रै एक्सन भयो बिचमा।
मैले होइन सुरुमा हामीले सुरुमा पहिलो स्टेप हामीले भनेको विचार मिल्ने राजनीतिक पार्टीहरू बिचको चाहिँ हामीले के गर्ने, एकता गरेर जाने या मोर्चा गरेर जाने भन्ने भएर हामी त नेकपा पनि हामीले बनायौँ नि त, नेकपा बनाउन हामी सफल भयौँ नि त, नेकपा चाहिँ बन्यो। नेकपाको सरकार करिब 3.5 वर्ष नेकपाको सरकार चाहिँ चल्यो भने त्यसपछि नेकपा टिकाउन हामी सकेन, विभाजित चाहिँ भयो। विभाजित भइसकिसकेपछि त्यसपछि फेरि सुरु भयो क्या, पहिलाको जुन अस्थिरता चाहिँ थियो नि त्यो फेरि सुरु भयो। अब सुरु कसरी भयो भन्नुहुन्छ भने एक्लै तपाईँको चाहिँ सरकार कसैको पनि नबन्ने, कोही न कोही दलहरू तपाईँको चाहिँ बिचको गठबन्धन हुनै पर्ने भाग हुँदाखेरि त्यसपछि गठबन्धनको सरकार बेगर तपाईँको एकल सरकार बन्ने तपाईँको जनादेश नै चाहिँ थिएन, त्यो बाध्यकारी चाहिँ हो भने त्यो भावनाले अलिकति फेरि राजनीतिक एजेन्डा मुद्दाको कुरा चाहिँ भयो। मुद्दा मिल्ने दलहरू बिचको राजनीतिक मुद्दा मिल्ने दलहरू बिचको गठबन्धन चाहिँ भयो। कहिले चाहिँ मुद्दा तपाईँको चाहिँ काङ्ग्रेस एमाले बिचको मिल्यो, काङ्ग्रेस एमालेको सरकार चाहिँ बन्यो। कहिले तपाईँको माओवादी र अब एमालेकै बिचको मिल्यो, नेकपा पनि बन्यो। कतिखेर फेरि काङ्ग्रेस र माओवादी बिचको चाहिँ राजनीतिक मुद्दा चाहिँ एजेन्डा भनौँ न, के गर्ने भन्ने एजेन्डाका बारेमा कुरा मिल्यो, त्यहाँ तपाईँको चाहिँ गठबन्धन भएर गयो।
अब अलिकति फरक प्रसङ्गमा जाउँ।
त्यहाँ चाहिँ हामी जाँदाखेरि तपाईँले भने जस्तै माओवादीले जे कुरा चाहिँ बोलेका चाहिँ थिए, माओवादीको जे घोषणापत्रमा चाहिँ उल्लेख गरेको विषय चाहिँ थियो भने त्यो शतप्रतिशत कार्यान्वयन हुन किन सकेन भन्ने प्रश्न नै तपाईँको मूल प्रश्न हो, होइन?
ठिक छ। अब पछिल्लो समय जेनजी विद्रोहले एउटा के देखायो भने अब बुढापाकाहरूबाट अझभन्दा 60-70 माथिबाट देशले कायापलट गर्न सक्दैन, त्यो पार लाग्न सक्दैन। अब एउटा पुस्तान्तरणको विषय हो नि त, पटक पटक उठ्थ्यो, त्यति बेला बोल्न अलिकति गाह्रो थियो। आज त तपाईँ स्पष्ट रूपमा भन्न सक्नुहोला, अब चाहिँ माओवादीको नेतृत्व प्रचण्डले छोडेर मार्ग प्रशस्त गरे हुन्छ, विकल्प यसरी खोजिएको छ।
अब यसमा जेनजीले र अहिले जुन व्यापक छलफलहरू होइन, बहसहरू होइन, विभिन्न किसिमको प्रतिक्रियाहरू अहिले सामाजिक सञ्जाल मार्फत होस् या विभिन्न माध्यमबाट व्यक्त भइरहेका छन्, होइन त। यसमा अब बुढा मान्छेहरूको काम छैन, होइन त, नयाँ जेनेरेसनले नेतृत्व लिनुपर्छ भन्ने जताततै चर्चा चाहिँ छ। यो राम्रो कुरा हो, होइन त, लिनुपर्छ, युथले नै लिने हो, नेतृत्व लिने हो त युथले नै लिने हो, लिनुपर्छ। तर अब हामीले यसको निरपेक्ष भन्ने फेरि हुँदैन भन्ने कुरा पनि हामीले बुझ्न सक्नुपर्छ। फेरि यो सापेक्षित हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसका लागि अब अहिले युवा हुँदैमा उसँग चाहिँ तपाईँको क्षमता छ भनेर भन्नु सक्छ। अहिले पनि जसै मान्नु बिहान 9-10 बजीसम्म सुत्ने युवाहरू पनि छन् त, ल मान्दैन। युवा भने हो, युवा हो, मैले भने युवा नेतृत्व भनेको क्षमता हो, स्पिड हो, गति हो।
क्षमतावानहरूले नेतृत्व लिन्छन् नि, सबै युवाले नसक्नेले त नेतृत्व लिँदैन।
त्यो गति कोसँग छ? ल मान्नु न, 16-17 वर्ष उमेरको युथसँग त्यो गति छ, या तपाईँको 40-45 वर्षको बिचको उमेर समूहसँग त्यो क्षमता छ, या तपाईँको 50, 60, 70 वर्षको उमेरसँग क्षमता छ भन्ने कुरा क्षमताले नेतृत्व लिने हो कि त्यो नेतृत्व भनेको विचार हो, कुनै भावना होइन।
भनेपछि प्रचण्डले अहिले छोड्नु पर्दैन, प्रचण्डले नै नेतृत्व गर्नुपर्छ माओवादीलाई, होइन?
मैले भने नेतृत्व भनेको विचार हो, नेतृत्व भनेको भावना होइन, नेतृत्व भनेको कुनै अनुहार देखिने बाहिरको अनुहार होइन, सुन्दर अनुहार होइन। त्यो भन्नाले विचार कोसँग छ अहिले चाहिँ यो समाज चाहिँ बनाउने, समाजलाई फेरि पनि तपाईँको एकताबद्ध बनाएर अगाडि लिन सक्ने, अहिलेको मुद्दालाई तपाईँको छिटो बुझ्न सक्ने र पक्रन सक्ने त्यो क्षमता भएको मान्छे को छ, उसले नै नेतृत्व गर्ने। त्यसै भन्नाले मैले भने
तपाईँले याद गर्नुभएको छ अहिलेको यो अवस्थामा, जेनजी विद्रोहको अवस्थामा, यो अब आउने तपाईँहरूको विशेष महाधिवेशनबाट रातो टीका लाएर कमरेड प्रचण्डलाई नै अध्यक्ष बनाएर अघि सार्नुभयो भने तपाईँको निर्वाचनको परिणाम के हुन सक्छ भनेर अन्दाज गर्नुभएको छ अहिलेको यही पेरिफेरीमा?
त्यो यो मैले छोडेँ, व्यक्तिको कुरै नगर्नुहोस्। हामीले तपाईँको हुनुपर्छ, त्यही त हामीले भन्यो भने हामीले
आजको बहस त माओवादीभित्र त यो पनि त बहस हो नि, होइन? तपाईँले त्यो परिणामको अन्दाज गर्नुभएको छ त्यस पछाडि?
अब राम्रोसँग गरेको छ, हामीले राम्रोसँग गरेका छौँ। अहिले तपाईँको डाइनामिक लिडर प्रचण्ड हो। यदि
प्रचण्डकै नेतृत्वमा अबको आउने फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू जानुभयो भने तपाईँको परिणाम के हुन्छ?
प्रचण्ड नभएको भए, यदि प्रचण्ड नभएको मुलुकले नयाँ व्यवस्था पाउँदैन थियो। त्यो भोलि इतिहासले बोल्ला। अहिले कसैले प्रशंसा प्रचण्ड गर्नु पर्दैन, इतिहासले गर्छ। त्यसको नेतृत्व कसले गरे? प्रचण्ड गरे हो। त्यसपछि संविधान कार्यान्वयनमा शान्ति प्रक्रियामा आइसकिसकेपछि पनि होइन त, त्यसको नेतृत्व तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला र प्रचण्ड दुईटाले भूमिका निर्वाह गर्ने, देशलाई यो ठाउँमा ल्याउनका लागि होइन त, त्यसलाई पनि हामीले स्वीकार चाहिँ गर्नुपर्दछ। भने अहिले पनि तपाईँको सुशासनको विषयलाई चाहिँ लियो बनाएर होइन, हिम्मतका साथ सत्ता बरु 2 दिन टिके टिक्यो, 3 दिन टिके टिक्योस्, भनेर तपाईँको चाहिँ हिम्मतका साथ तपाईँको भ्रष्टाचारका विरुद्धमा लड्ने भएको मान्छेको हो। अरू पनि त थिए त, अरूले पनि सरकार नेतृत्व गरेका थिए होइन, त्यो थिए।
हिजै तपाईँकै सहकर्मी, तपाईँकै कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्माजीले भन्नुभयो, एउटा शिल्पकारले राम्रो कोट सिलाएर लाएछ, त्यो कोट उसले आजीवनभरि खोलेनछ, टाला हाल्दै त्यसमा लाएछ, त्यो धुँदै लाएछ, त्यो धुजा धुजा हुने स्थितिमा आएछ, आइरन लाएर डढ्न थालेछ, तपनि उसले लाएछ, त्यो प्रति उसलाई माया थियो, यो कोट बाहेक गाउँलेले प्रशंसा गर्ने अरू मसँग केही पनि छैन भनेर चाहिँ त्यही कोट झुन्ड्याइरह्यो पटक पटक। त्यस्तै आज माओवादीको नेतृत्व बन्न खोज्दैछ, अब चाहिँ चेन्ज हुनुपर्छ, यो रङ्गले चाहिँ हुँदैन, रेभोल्युसन चाहिन्छ भनेर प्रचण्डको विकल्प चाहिँ चाहिन्छ माओवादीमा भनेर जानुभयो। हिजै मात्र
चाहिन्छ, मैले भने चाहिन्छ, चाहिन्छ, तर जन्मिनुपर्छ मैले भन्छु कि।
जन्मिया छैनन् अहिलेसम्म माओवादीमा त्यस्ता।
त्यो त अब हामी हेरौँला नि त, किन हामी विशेष महाधिवेशन हामी गर्दा विशेष महाधिवेशनमा प्रचण्डभन्दा उत्कृष्ट विचार कसैले पेश गर्यो भने त्यसमा चाहिँ बहस गर्छौँ, डिबेट गर्छौँ।
जेनजीलाई नेतृत्व दिएर जानुहोस्, तपाईँहरू सुझाव पछाडि बस्नुहोस्, सल्लाहकार भएर बस्नुहोस्।
पास नेतृत्व सुन्नु न, नेतृत्व कोही व्यक्तिले दिने होइन, टिका लाउने होइन, दसैँको टिका लगाए जस्तो ल तँलाई भयो भनेर आशीर्वाद दिने कुरा होइन क्या।
अनि प्रचण्डलाई टिका लाउन मिल्ने, अरूलाई टिका लाउन नमिल्ने?
नेतृत्व प्रचण्ड टिका लगाए कहाँ हो र? प्रचण्ड कसैले टिका लगाएर कसैले निगाह दिएर नेता भएको? प्रचण्ड निगाह दिएर भएको, आफ्नो क्षमताले भएको।
आजको दिनमा त त्यस्तै छ त पार्टीभित्र।
प्रचण्ड प्रचण्ड भएर नेतृत्व लिएको, प्रचण्ड जन्मिनुपर्छ। माओवादी पार्टीभित्र तमाम प्रचण्ड जन्मिनु पऱ्यो क्या, देखिनु पऱ्यो नि त, फिगरमा देखिनु पऱ्यो नि त, फिगरमा देखिनु पऱ्यो होइन।
भनेपछि अझै पनि नेतृत्व छोड्न तयार छैनन् माओवादीका नेताहरू, लिडरहरू, कङ्ग्रेसका लिडरहरू, एमालेका लिडरहरू त्यस्तै देखिरहेछ फेरि।
त्यो भएन छोड्न सकिन्छ, छोड्छन्, छोड्नुपर्छ, छोड्छन्, तर त्यो ठाउँमा चाहिँ कोही न कोही व्यक्ति पुग्न सक्नुपर्छ, पुग्नु पर्यो। त्यसै म नेता हुन्छु भने नेता त म पनि हुन्छु, ल पार्टीको अध्यक्ष म पनि हुन्छु। चाहना राख्नु स्वाभाविक कुरा हो क्या, चाहना हरेकको हुन्छ। म अध्यक्ष बन्न पाएँ भन्ने चाहना तमामको हुन्छ, तर त्यो हैसियत मसँग छ कि छैन भन्ने कुरा भयो। त्यो लेभल कायम मैले गर्छु भने पदले लेभल दिने होइन कि, त्यो आफ्नो क्षमताले दिने कुरा हो। क्षमता छ भने पद चाहिँदैन। अध्यक्षको भन्दा ठुलो भूमिका निर्वाह गर्ने माओवादी पार्टीभित्र अझै अध्यक्षलाई चाहिँ गाइड गर्न सक्ने क्षमता भएको मान्छे कोही छ भने त नेता त त्यही हो नि, नेता त्यही हो नि।
कतिपयले त आज भन्दैछन् प्रचण्डको विलासिता, प्रचण्डको आलिशान, प्रचण्डको नातावाद, कृपावाद, त्यसको उपज पनि हो जेनजी आन्दोलन, यो विद्रोह पनि भन्छ।
यो त तपाईँको चाहिँ अब विरोधी मान्छेहरूले अरू केही नपाएपछि विचारमा बहस गर्न सक्ने क्षमता भएन, राजनीतिक एजेन्डामा छलफल गर्ने विषय चाहिँ भएन, त्यसपछि उसको अनि निजी जीवनमा प्रवेश गर्छन् क्या, के खायो, के लायो, कहाँ सुत्यो, कहाँ उड्यो भन्ने कुरामा। अहिले को छैनन् खाटमा नसुत्ने। अहिले पनि तपाईँको नि खाटभन्दा भुइँमा तपाईँको नि बोरा बिछाएर सुत्ने नेता को छ? एकजना मात्रै देखाउनु त, खाटमा त सुतेकै छन् होइन त।
त्यसो त गर्नै परेन। तर सम्पत्तिको स्रोत नखुलेर तमाम मात्रामा चाहिँ आज माओवादीका नेताहरूका आलिशान बिल्डिङहरू, हिजो जनयुद्धका घाइतेहरूको अवस्थाहरू हेर्ने हो भने त तपाईँहरू पनि त बिग्रिनु भयो नि, बिग्रिनु भएन होइन?
त्यो त छानबिन गर्ने नि, छानबिन जस्तै अहिले पनि भन्छ नि, म सुन्नु, म काठमाडौँमा अहिले म काठमाडौँ आएबाट बसेको 7वटा घरमा म सरिसकेँ।
सम्पत्ति यति कमाउनु भयो तपाईँहरूले
7वटा घरका अहिलेसम्म 7वटा घरका घरबेटीलाई गएर एकचोटि सोध्नु न, सबैले बाहिर के चर्चा चल्यो भन्दा त्यो घर महेन्द्र साईको घर भन्ने चर्चा चल्यो।
अहिलेसम्म। तपाईँको काठमाडौँमा घर छैन आजको दिनसम्म, घर छैन, घर लगाएर अरूलाई भाडामा दिनुभयो होला काठमाडौँमा।
छैन मेरो घर, म भाडामा बसेको छु, घर छैन मेरो, मेरो घर छ। त्यो त हेरे अनुसन्धान छानबिन गर्ने नि, आरोप लाउने भन्दा छानबिन गर्ने, तथ्य चाहिँ ल्याउने, तथ्य ल्याउने।
काठमाडौँमा केही पनि छैन तपाईँको। जमिन छ काठमाडौँमा?
छैन मेरो जमिन पनि छैन, मेरो जमिन पनि छैन होइन।
जमिन पनि छैन, अरूको नाममा राख्नुभयो होला, आफन्तहरूको नाममा कतै।
ठिक छ, त्यो छानबिन गर्ने, त्यो छानबिन गर्ने के हो भने छानबिन गर्दा देखिन्छ नि फेरि, त्यो छानबिन गरौँ।
तपाईँकै घर छ भन्छन् काठमाडौँमा त धेरैले।
आरोप लाउने कुरा अहिले छ त, मैले भने नि त 7वटा घर मेरो घर भन्छ, मलाई मेरो घर भन्नु 7वटा घर महेन्द्र साईको भन्छ।
7वटा घर चेन्ज गर्नुभयो।
म जुन होटलमा सुतेँ, ल कालीकोटमा म 2-3वटा होटलमा सुतेँ, कालीकोटमा जति होटलमा सुत्छु त्यो महेन्द्र साईको होटल भनेर भन्छन्। म जुन गाडीमा चढ्छु त्यो गाडी महेन्द्र साईको भन्छन्। हिजो के भन्थे, कर्णालीमा चल्ने सबै नाइट बसहरू, म चाहिँ पश्चिम नेपालमा चल्ने सबै नाइट बसहरू महेन्द्र साईका, डोजर सबै महेन्द्र साईका, हरेक अनलाइनले लेखेँ। ए कैलालीमा तमाम चाहिँ जमिन,
पैसा त अथा कमाउनु भयो नि तपाईँले पनि।
बर्दियामा तमाम जमिन भन्ने पनि बाहिर त प्रोपागन्डा मचाए। किन महेन्द्र साईलाई एउटा युद्धको रापतापबाट आएको मेसिन गन युनिफर्म लगेर जीवन र मृत्यु चाहिँ तपाईँको स्वीकार गरेर हिँडेको एउटा योद्धालाई बदनाम कसरी गर्न सकिन्छ, यसको चरित्र कसरी गर्न सकिन्छ भन्ने नियोजित मेरा विरोधीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्र मलाई केही असर पार्दैन। आखिर त अरूले त जनताले त पत्याएन, जति लेख्ने जनताले त पत्याएन नि त। सत्य कुरा सत्य नै हुन्छ कि, सत्य कुरा लुक्दै लुक्दैन, सत्य कुरा ढिलो या चाँडो बाहिर आइ नै हाल्छ नि, आइ त हालिएको छ त हरेकको आएको छ त भने यदि महेन्द्र शाही पनि गलत गरिरहेको त सत्य त भोलि आउला नि। ल मान्नुहोस्, म भन्छु, म
तपाईँले आज क्लियर भन्नुभयो तपाईँको काठमाडौँमा घर छैन, काठमाडौँमा जमिन छैन, 7वटा घर परिवर्तन गर्नुभयो, चेन्ज गर्नुभयो होइन?
सांसद हो। त्यो छोटो समय तपाईँको सबै तपाईँको 62 दिन मात्रै तपाईँको चाहिँ म ऊर्जा मन्त्री भएको, चुनावको त्यही पनि मुखमा आएर ल म ऊर्जा मन्त्री हुँदाखेरिमा कहाँ कति मैले भ्रष्टाचार गरेँ ऊर्जा मन्त्री त्यही ल कसले मलाई चाहिँ दिए त्यो म भन्दैछु।
मुख्यमन्त्री हुनुभयो नि कर्णालीमा, पहिलो मुख्यमन्त्री बन्नुभयो कर्णालीमा।
त्यसपछि म मुख्यमन्त्री कर्णालीको भएँ। मुख्यमन्त्री हुँदाखेरिमा पनि तपाईँको चाहिँ सोधे भयो त त्यहीँ सबैलाई त्यही कर्णाली प्रदेशमा 10वटा जिल्ला हुन्, 10वटै जिल्लामा गएर महेन्द्र शाहीले पैसा कति मागे तपाईँहरूसँग भनेर भने भयो, मैले दिएको छु भन्ने कोही मान्छे आए भयो, मेरो अगाडि आए भयो भन्थ्यो त तपाईँको त्यो प्रमुख प्रतिपक्ष दलको नेता जीवनबहादुर शाही चाहिँ थिए, सांसद एमालेबाट तपाईँको चाहिँ राजबहादुर शाहीहरू चाहिँ थिए, अझै हाम्रै पार्टी त नेकपा चाहिँ थियो, नेकपा हुँदाखेरिको नेता चाहिँ एमलाल गणेल चाहिँ थिए। यी सिनियर नेता थिए नि त त्यहाँ त थिए नि त। त्यसपछि कोही सत्ता फेरि प्रतिपक्ष फेरि चेन्ज फेन्ज भइरहे। सबैले के भन्छन्, महेन्द्र शाही त्यो मामिलामा भन्छन्, त्यो मामिलामा महेन्द्र शाही हो, महेन्द्र शाही एकदम क्लियर हो।
भ्रष्टाचारको मामिलामा, आर्थिक अपचलनको मामिलामा तपाईँ दाबी गर्न सक्नुहुन्छ आज छातीमा हात राखेर, होइन म शुद्ध छु भनेर?
यो त उहाँले कसले यो प्रश्न मलाई यो प्रश्न म दाबीको साथ त भन्छु, तर गरेसी गरिनुहोस् भन्ने कुराको जुन प्रश्न छ नि त्यो प्रश्न एकपल्ट जीवन महाशयले सोध्नु नि त। यही प्रश्नको महेन्द्र शाही कर्णाली तपाईँ त प्रतिपक्षी दलको नेता हो, कर्णाली प्रदेशको मुख्यमन्त्री कति भ्रष्टाचार गरेर भन्नुहोस् त भन्छ, तपाईँ त सोध्नुहोस्। त्यो राजबहादुर त्यतिखेर चाहिँ त्यहाँ सोध्नु, त्यतिखेरका मन्त्रीहरू सोध्नु, त्यतिखेरका सांसदहरू चाहिँ सोध्नु, त्यतिखेर सांसद।
चुनावमा गर्ने खर्च कहाँबाट आउँछ तपाईँहरूलाई? त्यत्रो खर्च, यति खर्चिलो छ नि चुनाव,
म त खासै चुनावमा खर्चै गर्दैन, मेरो खर्चै हुँदैन। मैले धेरै ठुलो खर्च, म सामान्य होटलमा खाना खाएको, अब त्यहाँ गाडीमा तेल हालेको होइन, प्रचार पम्पलेटका लागि सामान्य अब खर्च वर्च कार्यकर्तालाई खाजा खर्च दिएर परिचालन गर्ने काम बाहेक कालीकोट जिल्लामा मैले चुनाव जितेँ भनेको त हाम्रो जनआधारले जितेको हो।
2-4 करोड त कम्तीमा गर्नुभयो होला।
धेरै शहीद परिवारहरू छन्, शहीद परिवारले भोट मलाई हाले, घाइते अपाङ्गले भोट मलाई हाले र हाम्रा सबै समर्थक जनताले चाहिँ हामीले भोट हाले। हाम्रो चाहिँ साङ्गठनिक आधार भयो। अहिले पनि हेर्नुभयो भने अहिले पनि हाम्रो 81वटा वडामा 52वटा वडा चाहिँ हामीले जितेका चाहिँ छौँ होइन। अरू वडामा अध्यक्ष मात्रै भए 11वटा हजुर
तपाईँले जसरी क्लियरिफिकेसन दिनुभयो नि आज आफ्नो बारेमा, यस्तै क्लियरिफिकेसन दिन सक्ने माओवादीका नेता सबै त छैनन् नि।
ठिक छ।
माओवादीभित्र आज उनीहरूको स्रोत खोज्ने हो भने, उनीहरूको सम्पत्ति खोज्ने हो भने, उनीहरूको तस्करीमा संलग्न भएका सबै विषयहरूलाई चाहिँ उजागर गर्ने हो भने माओवादी बिग्रिया होइन, नेतृत्वमा पुगेका व्यक्तिहरू बिग्रेका होइनन्।
अब यसमा हामी अहिलेको महाधिवेशनमा यो विषय सशक्त ढङ्गले उठ्छ र हामी उठाउँछौँ र अब एउटा हामीले छानबिन समिति बनाएर, हो पार्टीभित्र एउटा छानबिन समिति बनाएर अब हामीले एक एकको सम्पत्ति छानबिन हामीले गर्नुपर्छ।
पार्टीकै
र हामीले एउटा के अर्को नीति बनाउनु छ भने कति सम्पत्ति राख्न पाउने भन्ने कुरा। ल ठिक छ, अहिले हामी पब्लिक लेभलमा त हामीले लागू गर्न नसकौँला, हाम्रो पनि एउटा मापदण्ड बनाउने के भयो थियो। ल गाडी एक राख्ने कि दुई गाडी राख्न पाउने, ल मान, ल बाइक एक राख्ने कि दुई बाइक राख्न पाउने, ल मान, होइन त भने सम्पत्ति कतिसम्मको राख्न पाउने भन्ने कुराको पनि एउटा मापदण्ड चाहिँ बनाएर होइन, अकुत सम्पत्ति चाहिँ होइन होइन बनाएर त्यसपछि हामी अगाडि जानुपर्छ। त्यसपछि जसको चाहिँ तपाईँ हामी सम्पत्ति छानबिन गर्दाखेरिमा नि देखियो चरम भ्रष्टाचार चाहिँ गरे, मैले भने
पैसा त भित्तामा आउँदा रहेछन्, नेताहरूका भित्तामा आउँदा रहेछन्, बङ्करमा आउँदा रहेछन्, सुरुङमा आउँदा रहेछन्। 7 सेप्टेम्बरसम्म त हामी अनुमान गर्थ्यौँ, एजम्पसन गर्थ्यौँ। हुन त अमरेश कुमार सिंह आएर मलाई पटक पटक भन्नुहुन्थ्यो, होइन नेताका घरमा त मैले खातका खात पैसा देखाएको छु भन्नुहुन्थ्यो। यहाँ उहाँ स्वतन्त्र सांसद, योभन्दा अगाडि नेपाली कङ्ग्रेससँग हुनुहुन्थ्यो। अस्ति भर्खरै पूर्व एआइजी विश्वराज पोखरेलको अन्तर्वार्ता यहाँले हेर्न पाउनुभयो भएन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 7 करोड माग्न आयो बिचौलिया मलाई आइजिपी बनाउनका निम्ति। मभन्दा 18 महिना जुनियर धीरज प्रताप सिंह हुँदा कति बुझायो होला भनेर भन्नुहुन्थ्यो। भन्दा करप्टेड मानसिकता त राजनीतिक दल र नेताहरूमा त रहेछ त।
छ छ छ छ
पैसा देख्नुभयो जलिरहेको अस्ति, त्यत्रो पैसा घरमा 24 घन्टासम्म पनि जलिरहेछ पैसा।
छ मैले भने त्यही भएर मैले भन्दैन, मैले अरूको जिम्मा लिन सक्दैन। म भन्छु नि त्यो, यी अरू कसैले पनि करप्सन गरेका छैनन् भनेर म भन्न सक्दैन होइन त। अहिले त्यो यदि मैले गरेका छैनन् भनेर जुन मैले भने पनि त्यो कसैले पत्याउनु नै पत्याउँदैनन्, त्यो मेरो तर्कलाई कसैले पत्याउनु पत्याउँदैनन्। किन भन्नुहुन्छ भने नाङ्गो ढङ्गले सेटिङ भनेर जसरी अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला होइन त 10,000 चाहिँ तपाईँको आयोजनाहरू के एकैचोटि उहाँले के गर्नुभयो, शिलान्यास गर्नुभयो, कहाँबाट?
देखिएको छ। स्विच थिच्नुभयो।
स्विसतिर गर्नुभयो त्यो। ल मान त्यो भने त्यत्रो पैसा जुन ठेक्का उहाँले खोल्नुभयो, ल हेर्नु अबको अझै 10 वर्षपछिसम्म पनि तपाईँको आर्थिक दायित्व राज्यले पुरा गर्न सक्दैन।
अहिले कतिपय काम त्यसै तपाईँको चाहिँ बजेट नपुगेका कारणले गर्दा, बजेट बनाउन नसकेको कारणले, बजेट छुन नसकेको कारणले गर्दा ती काम रोकिएका छन् भने त्यो के का लागि गरियो भने त्यो सेटिङका लागि गरियो। सेटिङ सीमित ठेक्कादारहरूले, निर्माण व्यवसायले मात्रै त्यो ठेक्का चाहिँ पर्ने गरिकन उनले के राखे, बनाए त
डिजाइन गरियो,
गरियो। यो किसिमको छ भने हरेक तपाईँको राजनीतिक नियुक्तिहरूमा तपाईँको भनेको सिधै भन्दा अझै भन्नु त धेरै काङ्ग्रेस, मैले हाम्रो पार्टीका कसैले पनि मलाई भनेको कुरा चाहिँ छैन, मैले मेरो कानले सुनेको छैन।
अनुत्पादक क्षेत्रमा खर्च गयो, एउटाहरूमा खर्बौँ खर्च गएको छ।
काङ्ग्रेस र एमालेका तपाईँको नि अहिले धेरै तपाईँको अहिले तलका स्थानीय पालिकाका जितेका र हारेका जनप्रतिनिधिलाई सोध्ने हो भने यति पैसा बुझाएर टिकट ल्यायौँ भनेर भन्छन् कि टिकट ल्याउँदाखेरि पनि पैसा बुझाएको भन्ने छ।
माओवादीमा पनि लिन्छन् नि पैसा टिकट त।
त्यो मलाई भनेको छैन,
हाम्रो सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचनको त करोड 1 करोड त खाइदिएछन् रे टिकट लिँदाखेरि।
त्यो मलाई थाहा भएन।
पहिला दिन्छु भने आश्वासन दिए, पछि चाहिँ पैसा पनि फिर्ता गरेनन्, टिकट पनि दिएनन् भन्ने कुरा आइरहेको थियो।
त्यो भने धेरैले तपाईँ काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले अब
पैसा त बुझाउनुपर्छ, तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, नेतृत्वलाई पैसा बुझाउनुपर्छ टिकट लिँदा।
हाम्रो पार्टीभित्र त ठिक छ, मैले कहिले पनि बुझाएको छैन, अब अरूले के अरे म थाहा भएन है, अरूले नै सोध्नु, अहिले मैले कहिले पनि बुझाएको छैन।
तपाईँले बुझाउनु भएको छैन?
मैले के को लागि बुझाउने, बरु पार्टीबाट त चुनावको लागि खर्च भने पनि बरु मागेर मैले ल्याएको चाहिँ छु होइन, मैले बुझाएको चाहिँ छैन फेरि त्यो यो हो त्यो भावनाले। अनि हरेक चाहिँ नियुक्तिहरूमा तपाईँले अघि जस्तै भन्नुभयो, विभिन्न उनले चाहिँ भन्नुभयो तपाईँले हरेक नियुक्तिहरूमा हो, हरेक नियुक्तिमा
विश्वराज पोखरेलजीले आइजिबीको दौडमा हुनुहुन्थ्यो, उहाँ सिनियर हुनुहुन्थ्यो सबैभन्दा, योभन्दा अगाडि कसरी उफ्रिनुभयो होइन त्यो अर्को कुरा होला, तर त्यतिखेरै प्रश्न उठाउनु पर्थ्यो।
हो कमिसन हो कमिसन
अन्तिम चोटि आएर उहाँ चाहिँ बन्नु भएन, 18 महिना जुनियर बन्यो।
हो कमिसन थियो। अब यो पनि कसले गर्ने भन्नुहुन्छ भने सिधा सिधा तपाईँको डिल नगरेर बिचको बिचौलियाले गर्ने। अब यसमा पनि दुईवटा कुरा हुनसक्छ। मैले त्यो एउटा बिचौलियाले मात्रै तपाईँको चाहिँ अब ब्ल्याकमेलिङ गरेर चाहिँ लिने र नेतृत्वले नबुझाउने हुनसक्छ। अर्को कुरा तपाईँको चाहिँ बिचौलियाले लियो बनाएर अब आधी आफूलाई नै आधी बुझाउने हुनसक्छ फेरि त्यो भने त्यो के हो भन्ने कुराका बारेमा जस्तै मान्नु अघि भन्नुभयो, जसले पैसा बुझायो, जो व्यक्तिले बुझायो होइन त, मैले यति पैसा फलानालाई बुझाएँ भनेर भन्न सक्नु पर्यो, अब के भन्न सक्नु पर्यो भने अब त्यसलाई समात्नु पर्यो। त्यसले अनि त्यो पैसा कहाँ बुझायो, कुन नेताले बुझायो या आफूलाई राख्यो, त्यसपछि ऊ त बोल्छ नि भने अब हामीले के गर्नु, हिजो त्यो भएका जो किसिमका करप्सन त्यसपछि अरू असुल उपति लाग्नु, यसका लागि जनताको भूमिका महत्त्वपूर्ण रहन्छ क्या। जसले तपाईँको पैसा बुझायो, जसले पैसा बुझायो उसले त भन्न सक्ने आँट गर्नु पऱ्यो, मैले पैसा यति बुझाएको मेरो प्रमाण चाहिँ यो हो, मसँग यो छ भने प्रमाणसहित, आरोपको नाममा आरोप होइन कि प्रमाणसहित होइन, कुनै प्रमाण त चाहियो नि त, प्रमाणसहित त्यसो तपाईँको चाहिँ भन्ने र त्यसपछि अब हामीले असुल पनि गर्ने बनाउनै पर्छ, नत्र भने अब अहिले कार्यकर्ताले पनि नेताले विश्वास गर्दैन, अब हाम्रो कार्यकर्ताले जनताले विश्वास गर्दैन।
माओवादीभित्र छानबिन समिति बन्छ साँच्चै?
त्यो अब हामीले तल एउटा ओडामा रहेको ओडाको हाम्रो कार्यकर्ता पनि काहीँ न काहीँ कतै न कतै जनताबाट अविश्वास पैदा भएको छ। कारण के हो? अनि पालिकामा काम गर्ने हाम्रो पालिकाको चाहिँ कार्यकर्ताहरूमा पनि तलको कार्यकर्ता र जनताप्रति अविश्वास पैदा भएको छ। त्यो किन भयो, कहाँनिर भयो, कसरी भयो भन्ने कुराको छानबिन जरुरी चाहिन्छ। त्यसपछि जिल्ला लेभलको नेतालाई कार्यकर्ता, जिल्लाका कार्यकर्ता र अनि जिल्लाका जनताहरूप्रति अविश्वास पैदा भयो, यो किन भयो?
त्यस्तो भयो भने त करिब करिब मलाई लाग्छ 60-70% जतिले पार्टी छोड्नुपर्छ होला जस्तो लाग्छ।
अब छोड्नु पर्यो,
30%ले मात्रै चल्छ त माओवादी।
फेरि आउँछ त, फेरि नयाँ आउँछ। हो यो फोहोर चिज गयो भने त नयाँ सफा चिज आउला नि त। फेरि अहिले फोहोर चिज भएर पो बाधक भइरहेछ त, फोहोर चिजले सफा चिज आउन दिइरहेको छैन। यो माओवादी पनि गलत, माओवादीको नेताले पनि गलत गरिरहेको भने गलत गर्ने मान्छेले माओवादी पार्टीले कारवाही गर्छ, कडा कारवाही गर्छ भन्ने भयो भने त असल व्यक्तिहरूको त प्रवेश हुने ढोका चाहिँ खुल्छ नि फेरि त्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा छौँ र मुलुकका समसामयिक घटनाक्रमका विषयमा जानकारी गराइरहेका छौँ। 8 सेप्टेम्बर भाद्र 23बाट सुरुवात भएको आन्दोलन र त्यस पछाडिका विकसित परिस्थितिका बारेमा अपडेट गराउँदैछौँ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा रहनेछौँ। अहिलेका लागि यो सेसन भन्ने अन्त्य गर्छौँ। नमस्कार।